चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन झापाका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना। आज हामी उहाँसँग विशेष गरेर दुई साताभन्दा लामो समय काठमाडौँका सडकमा रहेका शिक्षक अर्थात् शिक्षकहरूको आन्दोलनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद जेएनजी अनि यो चौतारी पोस्ट अनलाइनलाई
मैले यहीँबाट सुरु गरेँ, भूमिका किन लामो बान्नु होइन, आन्दोलन चाहिँ लामो भइरहेको छ होइन। दुई साताभन्दा बढी काठमाडौँमा शिक्षकहरू शिक्षा ऐनलाई ठ्याक्कै भन्दाखेरि परिवर्तन गर्नु पर्यो, 2028 सालको ऐन परिवर्तन गर्नु पर्यो र गणतान्त्रिक शैक्षिक ऐन अथवा शिक्षा ऐन ल्याउनु पर्यो भनेर आन्दोलन भइरहेको छ। काठमाडौँका सडकभरि अहिले सबै हाम्रा सर गुरुआमाहरू हुनुहुन्छ। यो के हो, यो ऐन के हो, यो माग के हो, तपाईँहरूको अलि स्पष्ट भनिदिनु त।
धन्यवाद जेएनजी। अहिले हामी विगत माघ 20 गतेदेखि, चैत्र 20 माघ 20 गतेदेखि नै हो हामीले चाहिँ आन्दोलनको सुरुवात गरेको, माघदेखि नै हो।
चैत्र 20 गतेदेखि आन्दोलनको सुरुवात चाहिँ
हामीले चाहिँ यो यसपालिको हिउँदे अधिवेशनमा चाहिँ शिक्षा ऐन, नयाँ शिक्षा ऐन चाहिँ सरकारले जारी गर्नुपर्छ भन्ने माग राखेर हामीहरूले स्थानीय तहदेखि लिएर जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म पनि पहिले हामीले ध्यानाकर्षण गर्ने कामहरू गऱ्यौँ माघ 20बाट।
माघ 20बाट।
त्यसपछिबाट राज्यले हाम्रो मागलाई सम्बोधन गर्छ होला, किनभनेदेखि हिउँदे अधिवेशन भनेको चाहिँ विधेयक अधिवेशन हो। त्यो विधेयक अधिवेशनमा चाहिँ नयाँ शिक्षा विधेयक चाहिँ सदनले पास गर्छ भन्ने चाहिँ हामीहरूलाई विश्वास थियो हेर्नुहोस्, र त्यो माग पनि थियो हाम्रो। हामीले तर सरकारको र यो अहिलेको संसदको, खास गरी यो शिक्षा स्वास्थ्य जुन समिति छ त्यो समितिले हाम्रा मागहरूलाई चाहिँ व्यवस्था गरे जस्तो हामीहरूले फिल गऱ्यौँ। खास गरी त्यो शिक्षा समितिका सभापति अमरबहादुर थापा जो हुनुहुन्छ, उहाँले चाहिँ शिक्षकहरूको मानमर्दन गर्ने हिसाबले बोल्ने होइन, शिक्षा विधेयक ल्याउने कुराहरूमा चाहिँ त्यहाँ चाहिँ आर्थिक कुराहरूलाई लगेर जोड दिने जस्ता कुराहरू राखेर हामीहरूले विगतदेखि 2075 साल, 2078 साल, 2080 सालमा शिक्षकहरूसँग सरकारले गरेका जुन सम्झौताहरू थिए, सहमतिहरू थिए, ती सहमतिलाई हामीले अर्थ केही भनेका छैनौँ। हामीहरूसित भएका सहमतिलाई आधार बनाएर नयाँ शिक्षा विधेयक चाहिँ ल्याउँ। यो 2028 सालदेखि तपाईँ आफै हिसाब गर्नुहोस्, पञ्चायतकालीन शिक्षा ऐनमा टेकेर त्यसलाई टालटुल गरेर अहिलेसम्म चाहिँ शैक्षिक क्षेत्र अगाडि आइरहेछ, चलिरहेछ।
हामी गणतान्त्रिक व्यवस्थामा छौँ, ऐन चाहिँ 28 सालकै ऐन छ, पञ्चायतकालीन।
2072 छ पञ्चायतकालीन ऐन छ हेर्नुहोस् है। अब यो त लाजमर्दो भयो नि त। अब 53 वर्षभन्दा बढी भयो तपाईँको चाहिँ त्यो ऐन भएको। अब त्यो ऐन चाहिँ संशोधन गरेर अथवा त्यो ऐनलाई चाहिँ खारेज गरेर नयाँ ऐन ल्याउनु पर्यो। समाज 28 सालको समाज र अहिलेको समाज त तपाईँको चाहिँ आकाश पतालको फरक छ। हामी चाहिँ डिजिटल युगमा छौँ होइन। अब त्यसैले ती सम्पूर्ण कुराहरू सम्बोधन गरेर शैक्षिक शिक्षकहरूका पेसागत जुन मागहरू छन्, शैक्षिक क्षेत्रमा देखिएका जुन विकृति विसङ्गतिहरू छन्, ती सबैलाई हटाउने र अहिलेको समयानुकूल विश्व परिवेश सुहाउँदो नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ जम्मा जम्मी अहिले एकसूत्रीय माग हो। र राज्य चाहिँ त्यो एकसूत्रीय माग सुन्न पनि तयार छैन। हेर्नुहोस् है, यो बडो विडम्बना भन्नुपर्छ हामीहरूले कि हामीले राज्यलाई अरू हाम्रा थुप्रै सहमतिहरू हामीले विगतमै गरेका छौँ। अब हामी सहमतिको ठाउँमा छैनौँ। हामीहरूलाई चाहिँ एकदम ठाउँको ठाउँ हाम्रा माग मुद्दाहरू सम्बोधन गरेर एक थान शिक्षा विधेयक चाहिँ चाहियो र त्यो नलिकन हामी चाहिँ अहिले राजधानी केन्द्रित जुन हाम्रो चाहिँ आन्दोलन छ, विरोध प्रदर्शन छ, लाखौँको सङ्ख्यामा साथीहरू, शिक्षक साथीहरू त्यहाँ विगत आज 18औँ दिन भयो हेर्नुहोस्, आज 18 दिन भयो साथीहरू त्यहाँ आन्दोलनमा लाग्नु भएको छ, यहाँबाट जानु भएको छ।
भनेको
तपाईँको हुम्ला जुम्ला डोल्पादेखि लिएर तपाईँको चाहिँ ताप्लेजुङदेखिका साथीहरू सबै त्यहाँ चाहिँ एकदम एकमना एकताका साथ डट्नु भएको छ र राज्यले यो कुरो सम्बोधन नगरुन्जेलसम्म, संसदबाट नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म त्यो आन्दोलन जारी रहन्छ।
मेचीदेखि महाकालीका शिक्षकहरू हुनुहुन्छ।
र हामी यो आन्दोलनलाई अहिलेको अवस्थामा राज्यले जतिसुकै ललिपप देखाए पनि जेसुकै गरे पनि हामीहरूले माग गरेको जुन शिक्षा विधेयक हो त्यो शिक्षा विधेयक नआइकन हामी चाहिँ आन्दोलनबाट पछि हट्नेवाला छैन।
जस्तो नि राज्य चाहिँ भनौँ न सरकार चाहिँ किन चाहिँ आलटाल गर्दैछ अथवा पहिलाका सहमति पनि तपाईँको कार्यान्वयन भएनन् होइन, विगतमा भएका पनि, र 28 सालको शिक्षा ऐन यो गणतान्त्रिक व्यवस्थामा छौँ हामी, त्यो ऐनलाई खारेज गरौँ अथवा त्यो ऐनमाथि टेकेर नयाँ ऐनहरू बनाऊ, समय अनुकूल ऐन बनाऊ भन्दा राज्य अथवा सरकारलाई अप्ठ्यारो चाहिँ के छ त?
हजुर हजुर हजुर, त्यही त यो बडो एकदमै कस्तो भनेदेखि तपाईँको चाहिँ समय त परिवर्तनशील छ, हरेक कुराहरू परिवर्तनशील छन्। अघि पनि मैले भने तपाईँको चाहिँ 28 सालको जुन शिक्षा ऐन छ त्यो शिक्षा ऐनलाई तपाईँको चाहिँ दशौँपल्ट टालटुल गरेर अहिलेसम्म ल्याएर चलाइँदैछ। हेर्नुहोस् है, अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि संविधानले 3 वर्षभित्रमा 2072 सालमा संविधान लागू भइसकेपछि त्यो संविधानसँग बाजिएका सम्पूर्ण ऐन कानुनहरू चाहिँ 3 वर्षभित्रमा नयाँ ऐन कानुनहरू ल्याउनुपर्छ भन्ने कुराहरू गरेर आयो। त्यसैले हामीहरूले चाहिँ 75 सालमा शिक्षकहरूले यो शिक्षा ऐन चाहिँ यस्तो हुनुपर्छ, अहिलेको समयानुकूल यो ढङ्गका हाम्रा माग मुद्दाहरू चाहिँ यी हुन् है, शिक्षा ऐनमा हाम्रा यी विषयहरू समेटिनुपर्छ भनेर सरकारको ध्यान आकर्षण गऱ्यौँ अथवा आन्दोलन गऱ्यौँ।
भनेको त्यसमा तपाईँहरूको पेसागत हक हित अधिकार र के अरे भनौँ न आफ्नो पेसाको सुरक्षाका पनि कुरा छ।
त्यति मात्रैमा छ सीमित। पेसागत अधिकारका कुराहरू त छँदैछन् होइन, ती त रहने नै भए। त्योदेखि अर्को पक्ष पनि के छ भने शैक्षिक क्षेत्र चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ यसरी लिएर जानुपर्छ। अहिले चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्र, नेपालको शिक्षा क्षेत्रलाई हेर्ने हो भनेदेखि चाहिँ यो हामीहरूले दुई थरीका शैक्षिक जनशक्ति उत्पादन गरिरहेछौँ। हेर्नुहोस् है, एउटा चाहिँ यो सामुदायिक शिक्षा जो तपाईँको सरकारी शिक्षा पनि भन्छन्, सरकारी विद्यालय पनि भन्छन्, अर्को चाहिँ संस्थागत जो निजी प्राइभेट होइन। अब त्यहाँ थुप्रै कुराहरू देखिएका छन् हेर्नुहोस् है होइन। त्यसले चाहिँ दुई तरिकाका शैक्षिक जनशक्तिहरू उत्पादन भइरहेछन्। विद्यालय पढ्न जाने विद्यार्थीहरूको पनि अवस्था त्यस्तै छ, बोर्डिङ अथवा एउटै परिवारबाट सर, परिवारबाट पनि हेर्नुहोस् है, परिवारमा पनि अहिले कस्तो देखिरहेछ भन्नुहुन्छ भनेदेखि हाम्रो समाज त अहिले पनि परम्परागत समाज छ नि, तपाईँको चाहिँ लैङ्गिक असमानता छ।
एउटै गाउँ एउटै टोलबाट पनि फरक फरक खाले जनशक्ति परिवारबाट हो।
अब छोरोलाई चाहिँ बडो टाई सुट लगाएर एकदम खाजा साजा बोकेर आमा बोर्डिङ लिएर जान्छन्, छोरीको चाहिँ कपालै जिङ्रिङ्ग पारेर चाहिँ सामुदायिक विद्यालयमा पठाउने।
सामुदायिक।
हेर्नुहोस् है, यो परिपाटी, यो एउटा चिन्तन होइन, यो एउटा सामाजिक मनोविज्ञान यस्तो छ। अब यी सबै कुराहरूलाई चाहिँ समेटेर अब होइन, संविधान त समाजवाद उन्मुख संविधान हो नि त।
भनेको एकरूपताको हिसाबले लिएर जानु पर्यो भन्ने कुरा लेखिएको छ, लेखिएको छ।
अब शिक्षा समाजवाद उन्मुख चाहिँ कस्तो हुन्छ होला त? अब तपाईँ जब कि तपाईँ निजी क्षेत्र, मैले यसको अर्थ निजी क्षेत्रमा काम गरिरहेको, निजी क्षेत्रमा विद्यालय सञ्चालन गरिरहेका साथीहरूलाई इङ्गित गर्न खोजेको हुन्छ, तर राज्यले त त्यो कुरालाई महसुस गर्नु पर्यो नि त भनेको हो।
एउटा नीति त हुनु पर्यो नि त होइन?
अब निजी क्षेत्रमा विद्यालय सञ्चालन गरिरहेका, विगतदेखि गरिरहेका संस्थाहरूलाई राज्यले के गर्न सक्छ कि त? अब तपाईँको भन्नुहोस् न, माध्यमिक शिक्षा चाहिँ निःशुल्क र अनिवार्य भनेको छ। अब हामी त्यो देख्छौँ त, पाउँछौँ त, माध्यमिक शिक्षा निःशुल्क र अनिवार्य छ त होइन? संविधानमा त तपाईँको चाहिँ माध्यमिक शिक्षा चाहिँ निःशुल्क र अनिवार्य भनेको छ नि त। अब हामी यहाँ चाहिँ भेट्छौँ त, हाम्रो चाहिँ तल्लो तहमा यहाँ आइसकेपछि चाहिँ शिक्षा चाहिँ निःशुल्क र अनिवार्य छ।
त्यो त लेखिएको मात्रै छ नि त। अघि मैले भनिनँ संविधान समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ, त लेखिएको मात्रै छ, हामीले त्यसरी नै भोगिरहेका छौँ नि त।
हजुर
मैले नि भन्न खोजेको के हो भने सरकारलाई चाहिँ यी शिक्षकहरू यति लामो समयदेखि सडकमा बसे, विगतमा पटक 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 सहमति पनि गरे, शिक्षकहरूका मागहरू सुन्दाखेरि त्यति नाजायज छन् जस्तो लाग्दैन, जायजै छन् जस्तो लाग्छ हामीलाई पनि, होइन? सामान्य हिसाबले पनि सरकारलाई चाहिँ अप्ठ्यारो चाहिँ केमा पर्छ र टेरिरहेको छैन? यो त टेरेन भन्नु पर्यो नि त। तपाईँहरू त्यत्रो लाखौँ हजारौँ सडकमा हुनुहुन्छ, नाराबाजी गर्नु भइरहेछ, गीत गाउनु भइरहेछ, नाच्नु भइरहेछ, सरकारले त्यति राम्रोसँग सुनेको र देखेको जस्तो छैन।
होइन, यो कस्तो हुँदो रहेछ भनेदेखि त्यो सरकार भन्ने चिजै चाहिँ बडो अचम्मको हुँदो रहेछ क्या। मैले महसुस गरेको चाहिँ थुप्रै शिक्षक आन्दोलनबाट नेतृत्वमा स्थापित भएका पूर्व शिक्षकहरू नै तपाईँको चाहिँ अहिले संसद हुनुहुन्छ, माननीय हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, होइन?
होइन, यो व्यवस्थाहरू पल्टाउन त यिनै शिक्षकहरू नै लागेको हामीलाई पनि सम्झना छ नि त।
त्यही त त्यहाँ उहाँहरू नै हुनुहुन्छ। अब त्यहाँ पुगिसकेपछि, त्यो ठाउँमा पुगिसकेपछि, त्यो संसदभित्र छिरिसकेपछि, भनौँ त्यो सरकारमा बसिसकेपछि विगत चाहिँ सबै बिर्सिन्छ कि क्या हो, हामी पनि त्यहाँ गएपछि त्यस्तै हुन्छौँ कि क्या हो जस्तो लाग्न थाल्यो कि मलाई त नि। त्यो ठाउँै त्यस्तै हो कि क्या हो, होइन भने उहाँहरूले नै उठान गरेका माग मुद्दाहरू नै हामीले अहिले उठान गरे, शिक्षक महासङ्घले अहिले त्यही कुराहरूलाई उठान गरिरहेको छ। हेर्नुहोस् है, अरू केही उठाएको छैन। त्यहाँ हाम्रा पेसागत कुराहरू छन्, 18औं तहका के अरे उसका हामी शिक्षकहरू छौँ। तपाईँ राहत भनौँ, अस्थायी भनौँ, करार भनौँ, के तपाईँको चाहिँ भनौँ, यस्ता अनेकौँ थरीका शिक्षकहरू छौँ।
करार भनौँ, बाल विकास भनौँ,
अब ती हामीले के भनेको भनेदेखि ती सबै शिक्षकहरू चाहिँ ती अनेकौँ थरीका होइनन्, एकै थरीका शिक्षक बनाउँ।
व्यवस्थित गराऊ।
हामीहरूको माग त्यही हो। हेर्नुहोस् है त, कस्तो एकदमै भित्रैदेखि नै एकदम भन्दैखेरि पनि कस्तो चित्त दुख्ने छ। इसिडी भन्ने छ, बाल विकास शिक्षकहरू, हेर्नुहोस् है, उनीहरू चाहिँ तपाईँको अहिले चाहिँ 8,000 रुपियाँमा सरकारले सङ्घले 8,000 दिन्छ, कतिपय पालिकाहरूले स्थानीय तहले 7,000 दिन्छ र 15,000 उनीहरूले पाउँछन्। हेर्नु है, 15,000 अहिलेको यो समयमा, यो महँगीमा ती बालबालिकाहरू, ती साना बाल कक्षामा पढ्ने बालबालिका 3 वर्षदेखि माथिका नानीहरू आउँछन्, उनीहरूलाई स्याहार गर्ने, सम्भार गर्ने, उनीहरूको दिशा पिसाबदेखि लिएर सारा कुराको व्यवस्थापन उनीहरूले गर्छन्।
समयमा, यो महँगीमा
उनीहरूको चाहिँ तलब चाहिँ तपाईँको सङ्घले दिएको चाहिँ हेर्नुहोस्, त्यसै गरेर
सरकारले नै दिएको भनौँ न, जताबाट दिए पनि है।
सरकारले दिएको, त्यसै गरेर विद्यालय कर्मचारीहरूको अवस्था पनि त्यही छ। कतिपय शिक्षक अहिले राहत शिक्षकहरू चाहिँ राज्यले नै राहत भनेर चाहिँ उ गर्यो। अब अहिले उहाँहरू उमेरहरूको कारणले अब पेसाबाट अवकाश हुँदै हुन्छ, रित्वात जीवनका ऊर्जाशील समय चाहिँ उहाँहरूले चाहिँ विद्यालय शिक्षामा खर्च गर्नुभयो
कस्तो विडम्बना नि, संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ। समाजको सबैभन्दा ठुलो एउटा चेतनाको प्रवाह गर्ने शिक्षालयभित्र रहेका शिक्षकहरूको अवस्था कठैबरी बिचरा भन्ने खालको।
है। उहाँहरू चाहिँ जीवनका ऊर्जाशील समयहरू सबै त्यहाँ खर्च गर्नुभयो र अहिले रित्वात जानुपर्ने हुन्छ, गइरहनु भएको छ। म मेरै विद्यालयको एकजना लेखा कर्मचारी जो अपाङ्ग पनि हुनुहुन्थ्यो, उमा दाहाल भन्ने, उहाँले चाहिँ 40औं वर्ष विद्यालयमा काम गर्नुभयो र विद्यालयबाट उमेर अवकाश जाँदाखेरि उहाँ रित्वात जानुभयो।
ए उमा दाहाल, हो।
मेरै विद्यालयको घटना यो, अन्ततिरको म भन्दै भन्दिनँ, मेरै विद्यालयको उहाँ अहिले जिउँदो हुनुहुन्छ, होइन, अहिले पनि हुनुहुन्छ उहाँ। र यो विडम्बना हामीले भोगेका छौँ कर्मचारीको हकमा, शिक्षकहरूको हकमा, होइन। हामीले के भनेका छौँ भने उहाँहरूलाई व्यवस्थापन गर, होइन, उहाँहरूले जुन पसिना बगाउनु भयो गर, हामीले मागै त्यही गरेका छौँ।
यो उहाँहरूको योगदानलाई सम्मान र कदर गर न भनेको हो, होइन?
यो विधेयकहरू आउँदाखेरि, शिक्षा विधेयक आउँदाखेरि उहाँहरूका यी कुराहरूलाई पनि सम्बोधन गर। हेर्नुहोस् है, अब शिक्षकलाई त राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा हेर्दो रहेछ, बुझ्यो नि।
अहिले देख्नुभयो आन्दोलनमा लाखौँ शिक्षकहरू जो हिजो नेपालको 46 सालको परिवर्तन पञ्चायतको तानाशाही शासन व्यवस्थामा
सङ्गठन गरिदिने नै तिनै शिक्षकहरू थिए नि।
कसले गर्यो त? पञ्चायत हटाउने चाहिँ को थियो? पञ्चायतको विरुद्ध विद्रोहको आगो सल्काउने चाहिँ को थियो भन्दा तिनै शिक्षक थिए,
त्योबाट तिनै विद्यार्थी यहाँ सङ्गठनहरू थिए होइन?
होइन? अब अनि त्यसपछिबाट तपाईँको चाहिँ हिजो लोकतन्त्र गणतन्त्रको आन्दोलनमा पनि तिनै अग्रमोर्चामा रहेर सङ्घर्ष गरे, हेर्नु है। अहिले चाहिँ यो देशको सरकारको प्रवक्ता आफ्ना माग लिएर, अरू केही राजनैतिक मागै छैनन् हाम्रा कुनै पनि, नितान्त शैक्षिक मुद्दामा केन्द्रित भएर गरिएको हाम्रो आन्दोलनलाई राजावादी आन्दोलन देख्छ। कति विडम्बना छ हेर्नुहोस् न। जो जो शिक्षकहरू हिजो गणतन्त्रका लागि लडे, 200 भन्दा बढी शिक्षकहरूले शहादत प्राप्त गरे, कैयौँ शिक्षकहरू बेपत्ता छन्, होइन? ती शिक्षकहरूलाई सरकार राजावादी देख्छ। योभन्दा विडम्बना के हुन सक्छ? प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू 48% विद्यार्थी उत्तीर्ण गरेर तिमीहरू फेल भयो भन्नुहुन्छ। सार्वजनिक शिक्षामा राज्यको लगानी कति छ? प्रश्न गर्न चाहन्छु म सम्माननीय प्रधानमन्त्रीज्यूलाई। सार्वजनिक विद्यालयको अवस्था के छ? टिन बर्खा लागिसकेपछि चुइने टिनमा बसेर नानी बाबुहरूलाई पढाउनुपर्छ। होला नि एक दुईवटा विद्यालयहरूमा राम्रै अवस्था होला, तर दूर दराजका विद्यालयहरूको अवस्था हेर्ने हो भने उहाँ मैले सुने उहाँ हुम्लाई कहाँ जानुभयो अरे सम्माननीय प्रधानमन्त्रीज्यू, 16 जना शिक्षक कतिजना विद्यार्थी भन्नुभयो, होइन? अवस्था त्यो अवस्थाको सिर्जना चाहिँ कसले गर्यो त? शिक्षकहरूले गरे हो र? त्यस्तो त्यो अवस्थाको सिर्जना गर्ने चाहिँ राज्य होइन। राज्यले चाहिँ सार्वजनिक शिक्षामा पर्याप्त मात्रामा बजेट विनियोजन, तपाईँको चाहिँ अहिले पनि 12-13% बजेट छ, न्यूनतम चाहिँ 20% भन्दा माथि शिक्षामा बजेट हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ विज्ञहरूको सुझाव छ। राज्य त्यसलाई कहिले सुन्दै सुन्दैन त्यस्ता कुराहरूलाई।
यो नसुन्नुको पछाडि भनौँ न थाहा नपाए जस्तो गर्नुका पछाडिको कारण चाहिँ के होला भन्दैछु क्या म।
अब शिक्षामा राज्यको
अरू अरू कुरामा लगानी गरेको देखिन्छ, चासो लिएको देखिन्छ होइन?
त्यही, हजुर हजुर,
हाम्रा चाहिँ सरकारमा बस्ने चाहिँ मान्यज्यूहरूले यो बुझ्नु भइरहेछ नि होइन?
होइन, यो चाहिँ सबैतिर यस्तै हुँदो रहेछ। हेर्नुहोस्, यो सरकार भनेपछि यो तीन तहको सरकार छ अहिले। यो तिनै तहको सरकारको दृष्टिकोण चाहिँ शिक्षाप्रति चाहिँ सबैको त्यस्तै देख्छु म। यो तल वार्डदेखि लिएर तपाईँको चाहिँ माथि सङ्घीय सरकार, शिक्षा मन्त्रालय, प्रधानमन्त्रीसम्मको स्थिति चाहिँ त्यस्तै त्यस्तै
अब जस्तो अहिले तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन कतिखेर तपाईँहरू यो आन्दोलन भनौँ न यसलाई विश्राम कतिखेर दिनुहुन्छ? यो आन्दोलनको विश्राम कहाँनिर हुन्छ भनिदिनु त।
होइन। यो आन्दोलनको विश्राम चाहिँ हामीहरूले अस्ति नै पनि भन्यौँ, संसद अहिले 12 गतेबाट संसद अधिवेशन आह्वान भएको छ, बजेट अधिवेशन। हामीहरूले के भनेका छौँ भने त्यो बजेट, त्यो अधिवेशनबाट हामीहरूलाई एक थान विधेयक देऊ, हामी एकदम तपाईँहरूलाई धन्यवाद दिएर फर्कन्छौँ। हामीहरूले चाहेको त्यति नै हो। त्यो भयो भने
किनभने आन्दोलनकारी शिक्षकका नेताहरू प्रधानमन्त्रीसँग पनि उहाँहरूले भेट्नुभयो, सभामुखसँग पनि उहाँहरूले भेट्नुभयो होइन? अब तपाईँले नै भनेअनुसार पहिला पनि भए सहमति, केही पनि भएन। अब के अन्तिम चाहिँ तपाईँहरूको के हो भन्न खोज्दैछु कि म।
अब यही कुरो हिजो बेलुका सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो नेतृत्वले, महासङ्घको नेतृत्वले भेट गर्यो, केही कुराहरू भए। अब हाम्रो महासङ्घको अध्यक्षज्यूले आज म त्यो विषयमा भरे साथीहरूलाई कुरा राख्छु भन्नुभएको छ। आन्दोलनमा नै मेरा केही कुराहरू छन्, हाम्रा कुराहरू छन्, हामी राख्छौँ भन्नुभएको छ। तर हामी यो सामान्य लेनदेन गरेर यो आन्दोलन रोक्दैनौँ भन्नुभएको छ। अहिले हाम्रो जुन महासङ्घको नेतृत्व छ उसले दह्रो खुट्टा टेकेको छ, होइन, उसले खुट्टा लरबराएको छैन। हामी यहाँबाट पनि भन्छौँ, खबरदार, नेतृत्वले लरबराउने होइन, दह्रो खुट्टा टेक्ने, कि जितिन्छ कि बितिन्छ भनेर नै हामी आन्दोलनमा गएका छौँ। र त्यो आन्दोलनबाट उपलब्धि हामीहरूले माग गरेको जुन उपलब्धि हो, हामीहरूले चाहेको जुन उपलब्धि हो शिक्षा ऐन, त्यो शिक्षा ऐन नल्याइकन हाम्रो आन्दोलन स्थगन हुँदैन, रोकिँदैन। हामीहरूले चाहेको शिक्षा ऐन अहिलेको समयानुकूल वैज्ञानिक हैन नयाँ खालको शिक्षा ऐन आएपछि हाम्रो आन्दोलनले विश्राम लिन्छ।
बिचमा कुनै सहमतिहरू व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यूहरूसँग भए भने पनि तपाईँहरूको आन्दोलन चाहिँ रोकिदैन अथवा यो भनौँ न यो संसदले चाहिँ तपाईँहरूलाई एक थान शिक्षा ऐन दिनु पर्यो, लोकतान्त्रिक शिक्षा ऐन दिनु पर्यो।
होइन, दिनै पर्यो हो। हिजै धेरै साथीहरूमा एउटा के थियो भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट भइसकेपछि अब त्यसको परिणाम चाहिँ के आउला, आन्दोलन कसरी अगाडि बढ्ला भन्ने कुरा थियो। हाम्रो महासङ्घको राष्ट्रिय अध्यक्षले प्रश्न पारिदिनु भयो। हामीहरूले भेट गऱ्यौँ, प्रधानमन्त्रीज्यूसँग कुराकानी भए, एकदम सौहार्दपूर्ण रूपमा कुराकानी भए। तर पनि हामीहरूले माग गरेको विधेयक जुन हाम्रो माग छ एक सूत्रीय, त्यो माग जुन दिन पुरा हुन्छ त्यसै दिन मात्रै हामी चाहिँ आन्दोलनलाई स्थगन गर्छौँ अथवा आन्दोलनलाई रोक्छौँ भनेर उहाँहरूले भनिसकेपछि अहिलेको हाम्रो नेतृत्वले दह्रो खुट्टा टेकेको हामीले महसुस गरेका छौँ। र त्यसै कारणबाट अब चाहिँ हामी यो उधारो सम्झौता, उधारो कुराहरूमा चाहिँ विश्वास गर्न शिक्षकहरू तयार छैनन्। यो कुरो चाहिँ प्रष्ट हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जेएन सर, तपाईँले पनि यो अहिलेको जल्दो बल्दो हैन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा परिचर्चाको केन्द्रमा रहेको नेपालको शैक्षिक आन्दोलनको बारेमा जुन कुराहरू राख्ने मलाई मौका दिनुभयो त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन।
यो।